यो बेहुला आज जाँदैन क्या हो?
भोलि आउँछ एउटा आमा आउँछ गरम स्याउ।
हेर्नु त मम्मी।
लागेको छ तर रुन चाहिँ सकेको छैन।
यो चाहिँ मैले बनाएको जुरा हो नि। Bye bye.
बोल्ने भए चाहिँ जान्छु, नत्र जान्न होला मै।
Hey everyone, welcome back to Pun Vlogs guys. जेतो झोले लाफा, it's me Anjani Pun Magar. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु, झक्कास छु अनि बिन्दास छु गाइस सधैँ चाहिँ। अनि त्यही हो, हल्का थकाइ लाग्छ हिजो बिहेमा लास्टै यताउता भागदौड नाच, त्यही हो काम त मैले त्यस्तो गरेन, सबै बहिनीहरू थियो त्यही भएर। तर यस्तो थकाइ लाग्यो गाइस, म चाहिँ भ्लग एन्ड गर्नै भुलेछु। तर आज चाहिँ न्यू डे स्टार्ट भइसकेको छ। आज रुकुमको मेरो डे 3 हो। अनि हेर्न सक्नुहुन्छ मेरो साइडमा छ रुख ओखरको। अनि हामी चाहिँ सानोमा के योदेखि लास्टै दाँत सफा गर्थ्यौँ, अनि त्यही याद आयो। अब म चाहिँ दाँत घोट्दै घोट्दै जान्छु, एकछिन घरदेखि बाहिर निस्केको थिएँ। अनि यसमा नि ओखर फलिसकेको रहेछ साथीहरू। अनि ओखर खै म तपाईँहरूलाई देखाउँछु भने त ओखरको फलै देखेन, तलतिर खसेको छ। सो let's go guys, गाउँघरमा चाहिँ रमाइलो हुन्छ बस्नलाई, तर हल्का बोरिङ बोरिङ पनि हुन्छ विदाउट नेट। अनि त्यही हो साथीहरू। ए ओखर देखाउँछु भने चाहिँ यो ओखरहरू यस्तो खसेको छ, सानो सानो छ, भर्खर सानै रहेछ। अनि त्यही हो साथीहरू, म चाहिँ च्याउ खोज्न जाने अनि त्यस पछाडिबाट लिउरा खोज्न जाने भनेको थिएँ, तर अहिले चाहिँ ठ्याक्क गाउँ पनि आउनु, पानी पर्न छोड्यो। यो गर्मीले मलाई कहिले छोड्दैन पनौतीले। सो त्यही हो, त्यही भएर च्याउ खोज्न पनि गएन। सायद हामी भोलि घरतिर फर्किन्छौँ होला। आज चाहिँ मेरो लास्ट डे हो गाइस रुकुममा। सो इन्जोय बनिराख्नु होला पुन भ्लगसँग। आजको दिन के कस्तो जान्छ, let's see guys, stay tuned. So guys, भात खाने, नाच्ने, सुत्ने, त्यो बाहेक केही काम भइरहेन। सो यहाँ चाहिँ के अरे बिट्लो भन्छ गाउँतिरको बोलीमा, खासमा राँगाको मासु अनि यो बुङ्गुरको मासुहरूलाई झुटो भन्छ नि त। अनि बोइबाजेहरूको देवताले मान्दैन अरे, त्यही भएर यहाँले चाहिँ रुमभित्र पसाल्नुहुन्न के, त्यही भएर हामी खाना चाहिँ बाहिर खेतमा जान्छौँ। अरू खसीको मासु खानेहरू चाहिँ भित्रै खाँदैछ। सामपरिम राँगावाला मगर त भैँसी नै प्यारो, बुङ्गुर नै प्यारो, त्यही भएर हामी जाँदैछौँ खाना खान। साथीहरू बुवा त खै, एउटा बुवालाई भइरहेछ सबसे रमाइलो, खालि खानु भएको छ तिन पानी, डुल्नु भएको छ। अनि सबले चिनेको के अरे गाउँमा त, घरि कोसँग भेट्नुहुन्छ घरि कोसँग, कसरी लोट्यो मान्छे। अनि बुवालाई आरब रियान यो तिनवटाले यस्तो मोज भएको छ, यिनीहरूलाई चाहिँ माटो खेलाउने, बुवालाई चाहिँ ऊ हेर्नु तपाईँ बुवाको चिन्ता गर्नुहुन्छ, तपाईँको बुढोले हामीलाई नबोलाएर अगाडि भात घमला हानिराख्नु छ त्यहाँ।
पेट परेछ बुद्धि जासिन जाऊ छोरी
माया छैन मम्मी तपाईँको, छैन नि। सो हामी बुवाले खोजेको थियौँ साथीहरू, बुवा त म तपाईँलाई देखाउँछु वेट, ऊ त्यहाँ पारी। अब त बिहे सकिसक्यो त मान्छे कहाँ भइरहेको छ नि त, ऊ त्यहाँ पारी देख्नुभयो रेड टी सर्ट लगाएको, साइडमा चाहिँ क्याप टोपी लगाएर कोट प्यान्ट लगाएर ढल्किँदै भात खाइराख्नु भएको छ। सानसँग अझ ओछ्यानमा बसेर पो त। सो त्यही हो, अब हामी पनि जाऊँ। हिला चाहिँ हिला। बेहुला भाइ चाहिँ यहाँ छ हाम्रो। अब यिनीहरू चाहिँ आज माइत जाने रे थबाङ, तर हामी चाहिँ जाँदैनौँ होला। बाजी पनि आइसक्नु भएको रहेछ खाना खानलाई। आज त मान्छे छैन नि, हिजोतिर धेरै थियो। हेलो अङ्कल, हाई। अङ्कलले बिचरा लास्टै खाना खुवाउनु भयो हामीलाई पकाउँदै। अनि यो ताउलामा भात पाकेको छ, यत्रो यत्रोमा भात पाकेका छन्। कस्तो बुवा स्वार्थी भएको हजुर, हामी त बुवा बिना भातै नखाने भनेर खोजेका छौँ, आफू त आएर है एक्लै गमला हाने, लाज लाग्दैन नि। मम्मीले फेरि तेरो बुवासँग खाम्ला रे, बुवाको हाल यस्तो छ गाइस, हेर्नु यहाँ माया छैन हाम्रो।
बुवा कुन ठाउँको रोल्पा चुबाङको, रोल्पा चुनबाङको जन्ती जान लागेको छ रोल्पा थबाङ। अब यहाँ अब आज
अनि
होइन रुकुम चुनबाङको हो।
हामीलाई चाहिँ घर पठाउने रे, तिमीहरू घर गइहाल भनेर हामीले भोलि घर पठाउनु लाग्नु छ। आफू चाहिँ थबाङ जन्ती जाँदै हुनुहुन्छ, यस्तो स्वार्थी हुनुहुन्छ बुवा।
भोलि आउँछ एउटा आमा आउँछ गरम स्याउ, गरम स्याउ
हेर्नु त मम्मी, एउटा आमा आउँछ गुरुङ स्याउरे, एउटा आमा आएपछि बाउ त फेरि
बाजा बजाउनु। त्यो ढिलो खाने
हेर्नु कस्तो ढुइरे भएको छ यो ठुलो केलाई केलाई।
सन्जीहरू यहाँ बसेर खान लाग्नु रहेछ। झोक्करे अरे बेहुला भाइ हिजो बेहुला पल्टिन गजक्क भयो, आज त खाना सार्दैछ है साथीहरू। भर्खर यहाँ मलाई भात ल्याइदिकन गइसक्यो। हाम्रो बेहुली नानी त्यहाँनिर बसेका छन्, बुहारी भात खाँदैछन्। काम त गर्छ कि भाइले, जे होस् मक्ख परेर सुने हेर्न आज पारदेखि। गाइस यहाँ चाहिँ अब दुलैनीको घर जान लाग्ने रेडी भइसक्नु भएको छ। आधा अटोमा आधा जिपमा जाने रहेछ। Bye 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 Sanji,
Bye my son, bye.
my daughter, के को सन हो र? बाई सन्जी, रमाइलो गरेर आउनु होला थबाङ गएर।
छोरै होस् मेरो लागि, कान्छो छोरा त्यही त होस्।
बाई माइजू, अब तलै भेटौँला दाङमा। बाई बाई जयसाब। अनि कुञ्ज मामा हजुर कति 5जना मात्रै हो?
छोरी खसी तयार गर्नु थबाङबाट आउन सक्छ।
ए नानी जाने भन्दै थियो नि साँच्चै। 6जना चाहिँ अटोमा गएर अब यहाँदेखि बसमा जाने रे, अरू चाहिँ जिपमा जानुहुन्छ, बाँकी ग्याङले पछि हुन्छ। हजुर ल ल हुन्छ हुन्छ माइजू, राम्रोसँग जानु होला, धमाका मचाएर आउनु होला है। रुक्मिली हार्यो भने नसुन्ने है नानी, तैयोस् कडा भनेको है। थबाङ्गीहरूलाई कडा जवाब दिस्, गीत गाउने बेला नहारिस् फेरि लाज मानिकन कुना नस्यापिस्। Bye bye. ल गए, ल गाइस यिनीहरू चाहिँ गए, अब बाँकी अलिक पछि जान्छन्, त्यो देखाउँछु। बिचरा नि मेरो मम्मी जाने मन हुँदा हुँदै नातिले गर्दा जानु पर्यो। नातिले मम्मीको आज यस्तो हुक्का पारेछन्, बिचरा कति मन गर्नुभएको थियो जाने, तर यो दुइटा दुइटा नातिले एउटा त यहाँ मेन नाति कि यो सिकाने नाति हेर्नु न त्यहाँ एक्लै खेलिरहेको छ त्यहाँ हेर्नु त। यसले गर्दा पनि यो मम्मीको सबै जाने हराएको क्यान्सल भएको। यस्तो हुक्का छ मम्मीलाई, कपडा यति फोहोर पारिसकेको छ, त्यही भएर पनि मम्मी नजाने रे गाइस। चाहिँ मेरो बहिनी 1 घन्टा लगाइसक्यो रक्सी हाल्न लाग्यो।
जान नपाइन रक्सी चाहिँ राखिरहेको छु यहाँ, हाली
बिचरा अब आन्टी र अङ्कल जाने भए, अनि ऊ चाहिँ जेठी छोरी भएको कारणले कान्छी मस्किँदै भर्खर गइसक्यो, जेठी चाहिँ बिचरा नि यहाँ काम गर्दै बसेपछि।
यहाँ रक्सी राखे जस्तो राख्यो।
कति कति 27 नानी रक्सी?
3-4 जर्किन गरिसक्यो।
ऊ त्यहाँनिर छ नि त्यो ठुल्ठुलोवाला जर्किन, त्यस्तो 3वटा जर्किन अनि सानो जर्किन 4वटा, अनि त्यो दही र साग लग्ने रे त्यो सताउनु भएको छ, बाँकी अझै सतिँदैछ। यसमा पुरै छ्याङ छ एक डब्बा। सो यहाँ चाहिँ काम चलेकै छ, नानी बिचरा गरिरहेछ। जान्न नपाएको कस्तो भइरहेछ नानी फेरि?
जान नपाएको अलिअलि रुम रुम पनि लागेको छ, तर रुन चाहिँ सकेको छैन। अर्कोचोटि जान्छु।
अर्कोचोटि जान्छु होइन? अनि अब काठमाडौँ गइहाल्छस् अनि कहाँदेखि जान्छस् अर्कोचोटि?
अर्को वर्ष जान्छु, भरे नै जन्मियो भने भन्ने। अब
सो गाइज यसको एउटा चिज केयर गर्नुभयो कि नै, यो मेरो यो जेठो बहिनी र मेरो नाक चाहिँ लास्टै मिल्छ।
पुरा लामो छ।
सबले यसको र मेरो नाक सेम टु सेम छ भनेर हाम्रो नाकको बिल्ला पार जान्छन्। मेनली ऊ त्यहाँनिर आएको दिदीले हो है दिदी, यही दिदीले हो जहिले हिजो म सुतिरहेको नि चाटिरहेको थिएँ, यो दुइटाको नाक चाहिँ सेम छ भन्दै। कस्तो छ दिदी, जहिले टर्च बाली बाली हेरिराख्नु थियो मेरो नाक त झन्।
नाक नभएर चित्ता लागिरहेको छ रे नाक।
आफ्नो छैन के अरे हराला, अब हराएको छ ठेप्चे म गर्ने। सो नानी र मेरो त नाक छ, अनि त्यही भएर हाम्रो नाक बढी भनेर जिस्का खान्छन् जहिले। सो गाइस आज पनि भेट्नुहोस् ब्युटिसियन अञ्जनी पुन मगरसँग। म चाहिँ बुहारीलाई रेडी पार्दैछु। सो भर्खर घ्याल चुरा बनाइदिइसकेँ। आज बुहारी फेरि आफ्नो माइत जाने हुन्। सो यो चाहिँ मैले बनाएको जुरा। अब बुहारीलाई रेडी पार्दैछु साथीहरू। सो स्टे ट्युन गाइस, आजको मेकअप चाहिँ कस्तो हुन्छ। यो बेहुला आज जाँदैन क्या हो, यहाँ पुरा गाई गोरु भित्र हाल्दैछ। ओइ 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 बेहुली यहाँ सत्तिरहेछ नि, यो बेहुला के हो के पारा ओइ तेरो जाङ्गे लाएर पो हिँड्दैछ आज सानसँग। सो गाइस बुहारीलाई चाहिँ यसले हो नि, यो ल्याइदिने काम, यो ल्याइदिएर रहेछ। अनि बुहारीलाई नि एउटा मन परेछ नि, हिजो मन नपरेर नलगाइदियो, जुङ्गे बाजीको दारी घुमे जस्तो लाग्छ। ओके तर पहिला पहिलाको दुलैनीले यो लास्टै लगाउँथ्यो नि, थाहा छ कि नै? अहिले चाहिँ फेरि लगाउनु छोड्यो कि, ट्रेन्डिङ गइसकेको छ।
अस्ति नरायण कान्छाको बुढी नानीले पनि लाथ्यो नि, अनि पर खगेन्द्र बुढी कान्छीले भन्यो।
लगाउने हो त, यसले लगाइदेऊ कि यसलाई लगाइदेऊ। लगा त टिकटक बना, लगा टिकटक बना।
छ क्या सया छ। म त निकाल्न
हेर त राम्रो छ क्या।
तपाईँ लानु, तपाईँलाई मन परेको छ, लानु नाच्नु। अनि अचिबो गरेर देखाएको छ के
कस्तो राम्रो थियो नि, हेर त निकालिदिनु त।
यो त जुङ्गे बाजीको दारी घुमे जस्तो देखेको मलाई नि।
खोचेर यो बरु यहाँ लगाएपछि अलि ठिक होला नि।
कति माथि भन्दा बरु तल सयो भने यस्तो काम भएन। सो गाइस, दुलहीले बुहारीले लाउन नमानेपछि योले लगाइदिएछौँ। अब यो यस्तो जान्छ उसको माइतमा। राम्रो देखाछस् के?
कति राम्रो देखेन।
बरु टिका तिलाए पनि
होइन दिदो
आहा, सानी पुतली कस्तो अङ्कल हेर्नु कस्तो राम्रो देखियो।
लाउनु न दिदी, अनि टिका लगाइदिनु न अनि
ल बेहुलाले पनि अब गाजल लगाएर रेडी पारिदियो साथी। अब यो टिका लगाइदिने रे। यो फेरि त्यो ऊ हुने रे कि के रे, राजा राजा कस्तो रे, कुन मुभी अरे ओइ?
छक्का पन्जा।
छक्का पन्जाको राजा हो यो। कस्तो हाँस्छ के बाउला। त्यसमा त त्यसले फेरि बेहुली पाथिन नि, थाहा छ कि नै? केटी पाथेँ नि, ल पर्छ नि पछि के हो अरे त्यो मुभी भुल्ले यार म।
खै औ
I can do everything भन्न।
लाउनुहोस्
सक्यो सक्यो सुन्दरको बिहे पनि बैराखेर बस्न मन लाग्छ त। ए रुबीको बेबी मेरो छेउमा आएर बसेर रहेछ। ए रुबी तेरो बेबी। गाइस हाम्रो घरमा रुबी छ नि, त्यसको बेबी हो यो। यो रुबीको बेबी हो के यो? फोरिन भएर रहेछ तर आजकल त यो पनि। ए
लौ यहाँ छ कै
म त तिम्रो बेहुला नि तिमी। वाह वाह सानो नानी कस्तो राम्रो देखियो।
गो म गएँ
म खबर सम्झना
बेठुटै गरौँ ल है दिदी।
भेटौँ अर्को वर्ष। म पनि आज भोलि घर जाने हो। Bye bye, take care.
कहाँ बुली घर जाने कुरा गर्छ,
अब मेरो
हावा कुरा नगर्नुहोस् न।
भोलि त चल्दिनँ नि बुच्ची नि बुच्ची। गाइस दुलाहा एन्ड दुलहन बोथ अफलाई रेडी बनाइयो। अब चाहिँ म जान्छु च्याम्मा सुत्न 2 घन्टालाई। बाई बाई गाइस। कस्तो हेरेको कि मलाई अघिदेखि हेर्न रहेछ अब झन् डर लाग्दो हेर्छु। अघिदेखि हामीले ऊ त्यहाँनिर देखिरहेको छ नि दुइटा, त्यो चाहिँ पसल हो कि यहाँको, ऊ यो दुइटा देखिरहेको ठाउँमा। अनि सो त्यही हो। अनि पसलमा जाम दिदी, अनि वाइफाई छ रे, ह्याप्पी म्यारिड लाइफ भनेर पोस्ट हानिदिउँ। अनि नेट चलाउनु जाम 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 भन्दैछ। मलाई पनि यहाँदेखि त्यहाँ हो कि त्यहीदेखि तल झरेर त्यहाँ जान झ्याउलिरहेको छ। म 2 घन्टा तपाईँलाई सुत्छु अनि त्यहाँदेखि सोचौँलाई गयो भने चाहिँ भ्लग बनाउँछु। Take care guys. So यो सब हो साथीहरू माइत जाने रेडी भएको। यो चाहिँ खसीको खुट्टा, दाहिने खुट्टा है सन्जीव, दाहिने खुट्टा। अनि अर्को खै ए भैँसीको खुट्टा अलिअलि देखिरहेछ, राङ्गाको खुट्टा हेर्न सक्नुहुन्छ। यो पनि पुरै मासु हो। यो पनि माइत घर जानलाई रेडी छ। अनि यहाँ बाजी पनि रेडी भइसक्नु भएको छ, सकिनु भएको छ। अनि अरू चाहिँ आधा गइसक्नु भयो। अनि सान्जीहरू त्यहाँ बसिराख्नु भएको छ, अरू आउनुहुन्छ अनि त्यसपछि जानुहुन्छ। ल गाइज यो चाहिँ माइत जाने खाजा रेडी भइसकेको छ। अनि यसमा चाहिँ हेर्न सक्नुहुन्छ मकै, गहुँ, अनि यो माते खाजा, अनि थोरै यसमा जाँड बनाएको त्यो के भन्छ अरे सेजो, त्यो सबै हालेर यो चाहिँ मिक्स भइसकेको छ। अब यो चाहिँ रोटी पनि रहेछ, रोटी पनि छ। अनि नानीले हो नि खाजा बोक्ने, यिनी नानीले बोक्छन् अनि बुहारीले उडाउँछन्। सो यो खाजा लग्दै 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 अब जानुहुन्छ। अनि यहाँ चाहिँ बेहुलाको मम्मी रेडी, बेहुलाको बाउ रेडी, अब जाने ठ्याक्कै रेडी भइसक्नु भएको छ अलमोस्ट। अब चाहिँ जानुहुन्छ। बाजे बाजे हामी त नजाने पऱ्यौँ नि बाजे, बाजे नजाने, म पनि छुटेको साथीहरू, यहाँ मम्मी पनि नजाने। के छैन। अब चाहिँ भाइको बच्चा जन्मेपछि फेरि जाने हो। के कसो छोरो हो नि? ल अब चाहिँ मुरौली जन्ती सब जान लाग्नुभयो सान्जीहरू। बाई बाई आएर बिहा बसेर बाई बाई भन्छ। आयो।
बाई भाइ बुहारी, छिटो आउनु भोलि राम्रोसँग। ओइ माइत गएर नाचेस् है त्यहाँ थबाङमा नाच्न खटाइस्। यस घरमा ननाच्नु लाग्छ त्यहाँ। सब यहाँदेखि ऊ त्यहाँ तल गएर पुलनिर, पुल होइन ऊ त्यहाँ छ ट्याक्सी है। अब यो ट्याक्सीमा चढेर जानुहुन्छ यसबाट। This one the taxi guys, यो ट्याक्सी चढेर सुइँ जान्छन्। अब
भयो रो म राम्रो
भने यो पनि लग्ने कि के हो? यो हो।
खाजा बोक्ने नानी सबभन्दा अगाडि खाजा छर्दै जान्छन्, अनि त्यस पछाडि ऊ पछाडिको बाई बाई बहिनी। फोटोहरू चाहिँ राखिदिन्छु है म उसकोमा है, वाट्सएप गरिदिन्छु। ल
कहिले आउनु नबिर्सिनु है सबैले, माया नमार्नु, हामीले नबिर्सिनु, गाह्रो पिरो नमान्नु होला भन्नु।
माया नमार्नु है भन्। Bye bye.
साली, ओ साली, बोल्ने भए चाहिँ जान्छु, नत्र जान्नु होला मै बात। मेरो प्लान के छ?
त्यत्रो पानी खनाइमा किन पनि हार त मान्दैन नि भाइ साली।
कहाँ हार्ने हामी कम त हामी सुन्दाङ्गे चुइबाङ्गे पनि चुइबाङ्गे। ल ल ल बस्नु ल है। ल ल ल हुन्छ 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 बाई, फेरि आउनु होला है।
ल ल हुन्छ ल ल।
ल ल फेरि आउनु होला।
सबजना गए ल ल। बताउँ हामी दुखी आत्मा मात्रै बच्यौँ, हामी पनि अब भोलि जाने हो साथीहरू। अब त नेस्रो हुने भयो त, सबै घरपेटी पनि जान लागिसक्यो।
हामी एक्लाको एक्लै।
हामी पहिला गएको बहिनीहरू मात्रै बस्ने भयौँ, मैतालुहरू मात्रै बस्ने भयौँ। ल साथीहरू हामी त हिँड्यौँ वाइफाई चलाउन। वाइफाई चलाउन अनि यति टाढो जानुपर्ने रहेछ, बिजोग छ हेर्नु कति। आज चाहिँ म 3 दिनपछि अनलाइन आउँदैछु। My God, कस्तो एक्साइटेड, खुसी, ह्याप्पी ह्याप्पी। हुन त कसको पो फोन मेसेज आयो होला र त्यही पनि हुन्छ नि त, युट्युबमा कति नोटिफिकेसन आयो, के के आयो भन्ने टाइप्सको फिलिङ्स आउँछ। अनि त्यही भएर पनि खुसी लागिरहेछ। अनि प्लस त्यही हो, अलिअलि भिडियो डाउनलोड गरेर लिनु पर्ला, अन्त हेर्नै पाइन्न कि। यस्तो हुन्छ अब गाउँ घरमा चाहिँ सबै मोबाइल हुन्छ हात हातमा, सबै बोर हुन्छ भने आफ्नो मोबाइलमा झुन्ड्या हुन्छन्। तर फेरि गाउँतिर यस्तो हुन्छ कि सबै गफमा बिजी हुन्छ, पुरै गफ गफ लगाउन लान्छौँ, अनि मोबाइल हेर्ने टाइम पनि मिल्दैन। सेकेन्ड फल फेरि मोबाइल यस्तो हुन्छ कि चार्जमा हुन्छ नि त, यहाँ फेरि चार्जको लास्टै प्रब्लम, लाइट अलि डिम आउँछ। अनि 11देखि 4 बजीसम्मलाई लाइन गोल पट्टा गोल हुन्छ, अनि त्यसरी नाइटमा आउँछ लाइन। अनि फेरि 11 कि 12 बजे राति पनि गइहाल्छ, अनि बिहानको त्यही 6-7 बजीसम्म रहन्छ। त्यही हो, त्यही भएर पनि चार्जको चाहिँ एकदम टाइम छुट्नुपर्छ। अनि मेरो त झन् फेरि यो आइफोनको यो चार्जर नखाएर प्लगमा मैले फेरि अरूको टाइप सीको मोबाइलदेखि गर्दैछु, त्यसले फेरि यति ढिलो चार्ज लिन्छ कि ब्याट्री प्रब्लम चाहिँ लास्टै छ। त्यही भएर पनि मैले भ्लगहरू कति इम्पोर्टेन्ट चिजहरू छुट्याइ छुट्याइकन मेन मेन मात्र अलिअलि बनाउँदैछु साथीहरू। अहिले चाहिँ 75 चार्ज छ मेरो मोबाइलमा, त्यो पनि अहिले एकैछिनमा सिद्धिन्छ, छिटो छिटो भ्याइदिन्छ कि यहाँको चाहिँ। अनि त्यही हो। अनि आरबको ड्याडी पनि 3देखि 4 बजीको बिचमा आउँछन्। अब उसको र मेरो बोल्ने भाग्य कति छ let's see है। अनि हामी फेरि छिट्टै फर्किने हुनेछौँ, अफिसदेखि आउँदासम्म भयो भने चाहिँ एकछिन वाइफाईमा कुरा गर्नु पर्ला, अनि भिडियो कल हुन्छ। होइन भने त मैले अस्तिको फोन गरेको थिएँ, त्यहाँदेखि हिजो गरेन, आज पनि अहिले अफिस होला भनेर कुरा गरेको छैन। सो let's see guys, अब चाहिँ त्यही जाऊँ। अनि त्यहाँ चाहिँ यस्तो अमिलो पिरो बनाएर मलाई चाउमिन खानु मन छ, सो पायो भने चाहिँ let's pray chowmein चाहिँ पाओस्, किनभने मोमो त पाउँदैन रे, चाउमिन पनि कहिलेकाहीँ हुन्छ रे। भयो भने चाहिँ म तपाईँहरूलाई देखाउँछु, होइन भने एकछिन मोबाइल चलाएर फर्किन्छु साथीहरू। तिनीहरू आउँदैछन् मेरो पछाडि पछाडि। अनि अलमोस्ट हामी यहाँ पुलको छेउमा पुग्न लागिसकेका छौँ। ए अब यहाँ पुलदेखि चाहिँ फेरि रिटर्न ब्याक यता माथि आउनुपर्छ, यतादेखि घुमेर। यहाँ चाहिँ ग्वाला आइसकेका रहेछौँ। एक्सर्साइज भइरहेछ मेरो, म घट्ने भइरहेछ आजभोलि। ल let's go guys.
गाइस हामी आइसकेका छौँ लङ्गेस्ट पुलमा। यो चाहिँ मेरो फेभरेट हो। अगाडि हेरेर यस्तै लामो, पछाडि हेरेर यस्तै लामो।
कस्तो लाग्यो?
अनि दुइटा हाम्रो बच्चाहरू, बेबी, हेलो बेबी। अझ नाटक हेर्न आरबको फेरि चम्किहाल्ने कि मान्छे त अति नै के चम्कलो। सो यहाँ चाहिँ दामी लाग्छ माथि। अहिले चाहिँ जस आएर राम्रै गरेछु भन्ने भएर मेरो चाहिँ यस्तो दिमाग दुखेर टाउको के दिमाग दुख्ने भन्दा पनि टाउको कस्तो दुखिरहेको थियो। अहिले चाहिँ फ्रेस हो गयो रेलमा।
मैले गर्दा हो नि यति भएको नि।
असली रूपमा आएँ क्या म, असली रूप यही हो अञ्जनी पुनको रूप, रियल रूप यही हो गाइस,
हेर्दा हुन्छ हाम्रो दिदीको रेल रूप।
हेर्दा हुन्छ। सो जाम गाइस, लखर लखर हिँडिरहेछ। हेर्नु त कति छिटो पुगेर आयो, कति बोलाउँदैछ मलाई। हजुर के भयो मुसा? अरे किन फ्याँक्ने नि बिस्कुट फेरि? हिँड। हेर्नुहोस् यहाँ चाहिँ ऐसेलो यति धेरै रहेछ, पाकेको छ, तर हाइटभन्दा अलि माथि छ, त्यही पनि टिप्छु म, कोसिस गर्छु। है आरब चाहिँ यत्रो दिनपछि यहाँ पसल देखेर पागल भइसकेको छ, के मागिरहेको छ यहाँ भएकोभरि माग्दैछ। हाम्रो स्पाइसी स्पाइसी चाउमिन पनि आइसकेको छ गाइस, चाहिँ इन्जोय गर्दैछु।
मेरो भाग्यमा चाहिँ चाउमिन भन्ने चाहिँ अल्टा मनलाई शान्ति मिल्यो होला नि हाम्रो दिदीलाई।
शान्ति मिल्यो यस। खाऊ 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 चाबा।